जय श्री राधे, जय श्री कृष्ण। श्रद्धेय श्रोता महानुभावहरू, यही मिति 2081 साल पुस महिनाको 11 गते बिहिबारका दिन अंग्रेजी समयअनुसार 26 डिसेम्बर 2024 मा पर्न गएको सफला एकादशीको यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। श्रोता महानुभावहरू, यहाँहरूलाई विदितै छ, हामीले यस सबिन भण्डारी युट्युब च्यानलका माध्यमबाट विभिन्न धार्मिक पौराणिक व्रतकथा एवं धार्मिक ज्ञानवर्धक भिडियोहरू यहाँहरूका समक्षमा प्रस्तुत गरि नै रहेका छौँ। यसै क्रममा आज पुस महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको परम पावन व्रतकथालाई यहाँहरूका माझमा लिएर म आचार्य पण्डित सबिन भण्डारी उपस्थित भइ नै सकेको छु। तसर्थ आउनुहोस्, अब ढिला नगरिकन यस च्यानलमा जोडिनु भएको छैन, यस च्यानलको सदस्य बन्नु भएको छैन भने अझै पनि यस च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टी दबाउन भने नभुल्नुहोला भन्दै आउनुहोस्, अब हामी शुभ कार्यमा ढिला नगरिकन आफ्ना गुरु गोविन्द, आफ्ना इष्टदेव भगवानलाई स्मरण गर्दै मनमा एकाग्र चित्त भएर यस परम पावन एकादशीको व्रतकथालाई श्रवण गरौँ। हामीले एकादशीको व्रतकथा श्रवण गर्नाले व्रत नबस्न नसके तापनि पुण्यफल अत्याधिक मात्रामा प्राप्त हुन्छ भन्ने कुरा हामीले सुन्न सकिन्छ यसै महात्म्यमा। तसर्थ आउनुहोस्, एकाग्र चित्त भएर पहिले आफ्नो इष्टदेवलाई स्मरण गरौँ अनि कथालाई प्रारम्भ गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। एकादशीको व्रतकथा श्रवण गर्ने क्रममा धर्मराज युधिष्ठिरले महाभारतकालीन समयमा भगवान श्रीकृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे प्रभु, पुस महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? यसको विधि के रहेको छ? यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे जनार्दन, यस बारेमा सम्पूर्ण विधिविधान मलाई बताइबक्सियोस् भनेर बिन्ती बिसाइसके पछाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहका कारणले गर्दा त्यो सब म तिमीलाई बताउँदछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशी व्रतले हुन्छ। हेर्नुहोस् त, ठुल्ठुलो यज्ञ गर्नलाई अनेक प्रकारका खर्च लाग्छ, अनेक प्रकारका सामग्रीहरू आवश्यक पर्छ, तर कलियुगमा यति छुट दिएको छ कि हामीले एकादशीको व्रत बस्दा पनि हामीलाई यज्ञ गरेको फलहरू प्राप्त हुन्छ भनेर यहाँ भगवान साक्षात भन्नुहुन्छ भगवान कि तसर्थ हामीले यो एकादशीको व्रतलाई प्रयत्नपूर्वक गर्नु नै पर्दछ। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्दछ। हे राजन, पौष महिनाको कृष्ण पक्षमा जो द्वादशी विद्ध एकादशी हुन्छ, द्वादशीले स्पर्शित र त्यसको महात्म्य पनि एकचित्त भएर तिमी सुन। हे राजन, जो एकादशीहरू पहिले तिमीलाई मैले बताइसकेको छु अनेक प्रकारका एकादशीका कथाहरू, ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि गर्नु हुँदैन। हे राजन, सबै एकादशी उस्तै हुन्, त्यही पनि यस एकादशीको अर्कै कथा म तिमीलाई बताउँदछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशीको बारेमा तिम्रो र जनताको कल्याणको लागि बताउँदछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता नारायण हुनुहुन्छ। शङ्ख चक्र गदा पद्मधारी भगवान, ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हेर्नुहोस्, हामीले बताइ नै रहेका छौँ कि जुनसुकै एकादशीको कुनै न कुनै इष्टदेव हुनुहुन्छ, कुनैमा वामन, कुनैमा श्रीकृष्ण आदि, र यसमा चाहिँ नारायण भगवान भनिसके पछाडि अब नारायणकै मूर्ति स्वरूपलाई हामीले स्मरण गर्ने, शङ्ख चक्र गदा पद्मलाई हातमा धारण गर्नुभएको, लक्ष्मी नारायणले सहित भएको भए पनि अथवा क्षीर सागरमा शयन गरिरहनु भएको भगवान भए तापनि, हामीले गरुडमा आरूढ हुनुभएका भगवान भए पनि आफूलाई जुन स्वरूप स्मरणमा आउँछ, आफूसँग जुन भगवानको विग्रह छ, जुन प्रतिमूर्ति छ, जुन शालिग्राम छ अथवा जे छ, त्यसैमा चाहिँ हामीले त्यहाँ यस दिनका दिन चाहिँ के गर्नु पर्यो त, नारायण भगवानको स्वरूपलाई सम्झिनु पर्यो। र यस्तो प्रकारले भगवानको जुन नारायणको स्वरूपलाई चाहिँ गर्नुपर्दछ। जुन सफला नाम गरेको एकादशी जुन एकादशीको व्रतको नाम मैले तिमीलाई बताइसकेँ भन्नुहुन्छ भगवान श्रीकृष्ण। जुन यो पौष महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम चाहिँ के हो त? सफला नामको एकादशी हो। त्यसमा भगवान नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। भगवान भन्नुहुन्छ कि मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधि अनुसार गर्नुपर्दछ। जुन प्रत्येक भिडियोमा यहाँहरूलाई एकादशीको व्रत यसरी गर्नु विधि विधान भनेर बताइ नै राखिएको छ। तसर्थ एकादशीको विधानले सम्पूर्ण सबै त्यही हो। र नाग सर्पहरूमा शेषनाग जस्तो यहाँ श्रेष्ठतालाई बताउँदै भन्नुहुन्छ, सर्पहरूमा जस्तै प्रकारले शेषनाग श्रेष्ठ हुन्, पक्षीहरूमा गरुड श्रेष्ठ हुन् भनेदेखि यज्ञहरूमा अश्वमेध यज्ञ श्रेष्ठ हो र नदीहरूमा गङ्गाजी श्रेष्ठ हुन् भनेदेखि त्यस्तै व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत भनेको एकादशीको हुन्छ, त्यो चाहे जुनसुकै महिनाको होस्। ती मानिसहरूले एकदमै मलाई पूजा गर्दछन्। एकादशीमा बार बार एकादशीको व्रत बस्दछन् र मैले जो सफला नामको एकादशी भने अब त्यसको पूजा विधि सुन, अर्थात् अन्य एकादशीमा नि व्यक्तिहरू त गर्दछन् तर यसको विधि विधान सुन भन्नुहुन्छ भगवान। त्यस एकादशीमा देश समय अनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नु। विशेष चाहिँ यस एकादशीमा फल चाहिँ अत्याधिक मात्रामा फलले धेरै प्रकारका फलहरूले पूजा गर्नु आफूसँग भए अनुसार। यसमा विशेष गरेर चोखो नरिवलका फलहरूले, त्यस्तै मौसमीहरूका, ज्यामिरहरूका, अनारहरूका फलहरूले अनि सुपारीहरूले पूजा गर्नुपर्दछ। ल्वाङहरूले तथा अरू अरू पनि आँप आदिका नाना जे जे छन् आफूसँग फलहरू देश अनुसार मौसम अनुसारका फलहरूले नारायण भगवानलाई क्रमानुसार पूजाको क्रम तिल, जौ, चन्दन, धूप, दीप, नैवेद्य आदि यही पूजाको नियमले चाहिँ हामीले सफला एकादशीमा विशेष गरेर पूजा गरिसके पछाडि दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै रातमा जागरण रहनुपर्दछ। जबसम्म जन आँखा खुल्ला राख्दछ तबसम्म भनेको जबसम्म चाहिँ मिरमिरे हुन्छ तबसम्म चाहिँ जागरण बस्नुपर्दछ एकाग्र चित्त भएर। त्यसको पुण्यको फल सुन हे नरेश, त्यस पुण्यको बराबर कुनै अर्को यज्ञ नै छैन, त्यसको मुताबिक गर्ने अर्को कुनै तीर्थ नै छैन। यस संसारमा त्यसको तुलना गरिने कुनै व्रतै छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्दछ त्यो फल त सफला एकादशीको व्रत बस्नाले नै मजासँग मिल्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी जुन सफलतापूर्वक गरिएको जुन सफला एकादशीको कथानक वृत्तान्त सुन। उहिले कुनै एउटा कहानीलाई सुनाउँदै हुनुहुन्छ भगवान श्रीकृष्ण। कुनै समयमा माहिष्मती नामको राजाको अति प्रसिद्ध चम्पापुरीले प्रसिद्ध एउटा सहर थियो। हे राजा शार्दुल, ती माहिष्मती राजर्षिका चारवटा छोरा भएका थिए। तीमध्ये जुन जेठो थियो त्यो अत्यन्तै पापी थियो। अर्काकी स्त्रीहरूमा सम्भोग गर्ने, वेश्याहरूका साथ सदा रमाउने भएर त्यस पापीले बाबुको सारा सम्पत्तिलाई के गरिदियो, नाशै गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणहरूको निन्दा गर्ने गर्थ्यो र भगवान विष्णुका भक्तहरूको अनि देवदेवताहरूको दिनहुँ निन्दा गर्नका लागि लागि परेर सधैँ निज काममा नै रमाउने गर्दथ्यो। तब छोरालाई त्यस्ता प्रकारको देखेर ती माहिष्मती राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। तब ती बाबुले आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धु बान्धवहरूले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबै जनले पनि त्यसलाई के गरिदिए, त्यागिदिए, कसैले स्वीकार गरेन। तब सबैले त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको म अब के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगायो। अब म बाबुको नगरलाई छाडेर वनमा जाने काम गर्दछु अनि दिनभरि वनमै डुलफिर गर्छु र राति चाहिँ पिताको पुरमा बस्छु। तब त्यस वनदेखि राति राति पिताको पुरमा पसेर चोरी आदि सबै प्रकारको उपद्रव गर्ने गर्दछु। यस प्रकारको कुरो सोचेर अर्थात् बुद्धिले विचारेर भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्क्यो अनि ऊ अटामेको वनमा गयो। तब वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्दथ्यो र पुरमा पसेर भने ऊ सधैँ चोरी गर्नमा नै मनलाई लगाइरहन्थ्यो। राजकर्मचारीहरू पनि पक्रिएर पनि राजा महिष्मतीको डरले छोडिदिन्थे र अरू अरू जुन जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो।
वन बसेर ऊ सधैँ नै मासु खाने गर्दथ्यो भनेदेखि नित्य नै फलहरू खाने गर्दथ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो। परापूर्वकालदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आजभोलि गर्दा गर्दै धेरै दिन बिते। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने उसको त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन पनि टुप्लुक्क आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस हुँदो भयो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काँप्दै रातभर न त निदायो न त कुनै प्रकारको उसले क्रियाकलापै गर्न सक्यो। कठाङ्ग्रिएर मरे समान भएर गुडुल्की परेर बस्दो भयो। दाँतले दाँतलाई किटकिटाउँदै उसले त्यो रातलाई बितायो। सूर्य उदाएपछि पनि ऊ होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चाहिँ चेत आयो, होस आयो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लरबराउँदै लङ्गडो चाहिँ हिँड्न थाल्यो। हिँड्दै वनको बीचमा पुग्यो र त्यहाँ भोक प्यासले आकुल भयो। तब त्यस दुष्ट लुम्पकको जीवात मार्ने तागत रहेन, कसैलाई कुनै जीवहरूलाई मार्ने तागत रहेन। तब त्यस लुम्पकले भुइँमा झरेका फुलहरूलाई टिपटाप पार्यो र जब ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो तब सूर्य अस्ताए। अरे बाबा, के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। दिउँसो बटुल बाटुल पारेका फलहरूलाई त्यसै रुखको मुनतिर ल्याएर थुपारिदियो र यी फलहरूले भगवान हरि प्रसन्न हुनुभयो, किनभने त्यस रुखमा भगवान हरिलाई मानेर पूजा गर्ने गरिन्थ्यो भन्यो। र उसले भन्यो कि अब त्यहीँ बस्यो, थुचुक्क बसेर त्यो लुम्पक रातभरि निदाएन। अनेक प्रकारका उसले भन्न लाग्यो, बिलाउन गाउन लाग्यो। त्यो निन्द्रा नलाग्नुलाई नै चाहिँ अब भगवान मधुसूदनले चाहिँ के गर्नुभयो, जागरण मानिदिनु भयो। र भगवान मधुसूदनले उसले दिक्क लागेर फेदमा थुपारिएको फललाई आफ्नो पूजा मान्नुभयो तथा दिनभर भोकै जुन यताउति टहल गरिरहेको थियो उसलाई नै चाहिँ भगवानले सफला एकादशीको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो र त्यसै व्रतका प्रभावले उसले निष्कण्टक कुनै शत्रुहरू नभएको, कुनै अप्ठ्यारो नपरेको यस्तो राज्यलाई प्राप्त भयो। पुण्यको टुसो टुसाको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले शोभित भएको त्यो घोडा लुम्पकको समीपमै उभिँदो भयो। त्यसै बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक कुनै प्रकारको दुःख नभएको आफ्नो राज्यलाई प्राप्त गर। अब तिमी आफ्ना बाबु भाटौँ जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्यलाई भोग गर। त्यस्तै गर्छु भन्ने यस्तो भन्ने बित्तिकै त्यही लुम्पक दिव्य रूपको भयो। तबदेखि त्यसको जुन कृष्णमा अत्यन्त वैष्णवी मति, उसको जुन मतिमा बुद्धिमा अत्यन्त शुद्ध बुद्धि भयो र दिव्य आभरणहरूले शोभाले सुशोभित भएको घर गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तब बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म त्यो राज्य गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका सुन्दरी स्त्रीहरू र रहर लाग्दा छोराहरू भए अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो र इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा तल्लीन हुँदो भयो। त्यस्ता प्रकारले आत्मालाई साधेर आत्मसिद्धिलाई प्राप्त गरेपछि र अन्त्यमा परमधामलाई प्राप्त भयो। त्यो भने विष्णुलोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ गएर ऊ निष्प्रिय भएर आनन्दले युक्त भएर आन्दोलनले रहित हुन लाग्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्त्यमा अवश्य नै मोक्ष पदलाई, भगवानको पदलाई प्राप्त गर्दछन् भन्ने कुरा यस कथाबाट हामीले यस दृष्टान्तबाट श्रवण गर्न जान्न सकिन्छ। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन्, मुक्त हुँदछन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्मा सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गरेर त्यो मनुष्यहरू स्वर्गमा बस्न पाउँदछन्। तसर्थ यस एकादशीको परम पावन व्रतकथा मैले तिमीलाई विस्तारपूर्वक श्रवण गराएँ भनेर धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ। यही व्रतकथा चाहिँ यहाँहरूका समक्षमा मैले पनि यथामति विस्तार गरेँ। आउनुहोस् अब हामी सबै मिलेर भगवानलाई स्मरण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। यस्तो प्रकारले सफला एकादशीको व्रतकथा यहीँ आएर समापन हुन्छ र यहाँहरूले एकाग्र चित्त भएर श्रवण गरेर अवश्य नै यसबाट केही न केही ज्ञानका कुराहरूलाई ग्रहण गर्नुहुन्छ, विधि विधानलाई धारण गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरू अझै पनि पुनः यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि नजिकैमा रहेको बेल आइकनको घन्टीलाई दबाएर यस च्यानलमा जोडिन सक्नुहुनेछ, ताकि यस्तै ज्ञानवर्धक योभन्दा विशेष विशेष भिडियोलाई हामी यहाँहरूका माझमा प्रस्तुत गर्ने नै छौँ। पुनः अर्को भिडियोलाई लिएर यहाँहरूका समक्षमा म उपस्थित हुने नै छु। तबसम्मका लागि म आचार्य पण्डित सबिन भण्डारी बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।